आज मङ्सिर 17 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 20 अङ्कले बढेर नेप्से इन्डेक्स 2758 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ। 10 अर्ब 54 करोड आरआरको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। क्यान्डलको साइज चाहिँ अलिकति सानो छ र माथिपट्टि स्याडो देखिन्छ। कारोबार रकम चाहिँ एभरेज कारोबार रकमभन्दा माथि नै छ, 10 अर्ब 50 करोडभन्दा पनि माथिको कारोबार छ। मार्केट पार्टिसिपेसन भेरी सन्तोषजनक रूपमा हामी लिन सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार केही माथि ग्याप अपमा ओपन भएको थियो। 10-12 पोइन्ट बढेर खुलेको बजार सुरुवाती चरणमा नै केही माथितिर गएर आजको लागि डे हाई क्रिएट गरेको देखिन्छ र यो आजको लागि एउटा हाई पोइन्ट क्रिएट गरिसकेपछि भने बजार खासै माथि जान सकेन, केही तल आयो। लामो समय बजार दिनभर जस्तो एउटै लेभलमा तल माथि तल माथि साइडवेज खेलिरह्यो। अन्तिममा माथि जान नसकेपछि केही तल आएको थियो, तर फेरि तलबाट चाहिँ केही पोइन्ट सुधार भएर अन्तिममा बन्द भएको छ। र ओभरअलमा ट्रेन्ड कस्तो टाइपको छ भनेर यदि हामीले हेर्ने हो भने भेरी लोवर टाइम फ्रेममा कुन अवस्थामा मार्केट रहेको छ भनेर यदि हामीले हेर्छौँ भने बजार चाहिँ अहिलेसम्मको प्याटर्न हेर्दा जुन तलबाट चाहिँ यसरी माथि यहाँबाट यसरी तेज बढेको थियो, एउटा करेक्सन दिएर फेरि माथि जान खोजेकै अवस्थामा देखिन्छ 5 मिनट्स टाइम फ्रेममा। जबसम्म बजारले हिजोको लो भनेको 2708लाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केटको चान्सेस माथितिर रहन्छ भन्ने कुरा हो। यो हिजो पनि सेयर गरेको थिएँ। ओभरअलमा बजार चाहिँ माथितिर जान खोजेको अवस्थामा नै देखिन्छ। 2728 भन्दा माफ गर्नु होला, 2708 भन्दा माथिको मार्केट चाहिँ पोजिटिभ रूपमा हामी लिन सक्छौँ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा क्लियरली मार्केटलाई चाहिँ एउटा साइडवेजको रूपमा लिन सकिन्छ। इन्टरनल रूपमा बजारले चाहिँ एउटा राम्रो प्याटर्न बनाउँदै माथि जाने प्रयास गरेको छ, तर बजारले जुन अगाडिको हाई छ अगाडिको हाईलाई चाहिँ ब्रेक गर्न सकेको छैन। मार्केट चाहिँ जुन लेभलबाट एउटा करेक्सन दिएको थियो आज माथि जाने क्रममा यो हाईलाई पार गरेको छैन। अब एकैचोटि पार गरेन ठिक छ, यदि आगामी दिनमा बजार माथि गएर यो हाईलाई पार गर्छ भने मार्केटको लागि नयाँ टार्गेट यो अगाडिको हाईलाई पनि लेभललाई पार गर्दै बजार माथितिर जान सक्ने र एउटा ठुलो नयाँ टार्गेट सेट गर्न सकिन्छ भन्ने एक्सपेक्ट गर्न सकिन्छ। तर यदि बजार माथितिर जान छोडेर तलतिर लाग्छ र विशेष गरी बजार यदि 2708 भन्दा तलतिर लाग्छ भने चाहिँ मार्केट अलिकति ठुलो करेक्सनमा जान सक्ने र अगाडिको लेभल्सहरूलाई 2660लाई पनि ब्रेक गर्दै तलतिर जान सक्ने चान्सेसहरू चाहिँ बढ्छ कि भनेर हेर्न सकिन्छ। अहिलेको लागि चाहिँ बजार कुन अवस्थामा छ भन्दा यसरी 15 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ यसरी जुन हिसाबले तेज घटेको थियो त्यसको चाहिँ एउटा माथितिर रिकभरी फेजमा अथवा नयाँ हाई क्रिएट गर्नको लागि माथि गइरहेको अवस्थामा देखेको छ। तर त्यही अगाडिको जुन लेभलबाट बजार खसेको थियो त्यही लेभलमा पुगेर चाहिँ मजाले साइडवेज खेलिरहेको छ। अब बजारको लागि आइदर यो माथिको हाई ब्रेक गरेको जुन हिजोको हाई छ 2770 72को हाई, यसलाई पार गरेर माथि जानु राम्रो हुन्छ अथवा तल जानको लागि चाहिँ 2708लाई ब्रेक गर्दै तलतिर जानु चाहिँ वेट गर्नु राम्रो हुनसक्छ। ओभरअलमा मार्केट पोजिटिभ देखिएको छ। अब जाउँ 15 माफ गर्नु होला आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पार गरेर माथि हायर फर्मेसन गरेर त्यसपछि एउटा करेक्सन दिएर फेरि अर्को हायर फर्मेसन गर्न जान खोजेको जस्तो देखिन्छ। तर बजारले एउटै लेभलमा जुन 2780 राउन्ड फिगर छ 2780को आसपासमा चाहिँ पटक पटक एकचोटि दुईचोटि तिनचोटि चारचोटि आज जस्तो त पाँचचोटि चाहिँ लगभग एउटै लेभलमा चाहिँ एउटै रेन्जमा चाहिँ 2770देखि 2780को लेभलमा चाहिँ 90को लेभलमा मजाले बजार चाहिँ यहाँ खेलिरहेको छ। यो लेभललाई पार गर्न सकेको छैन र अब बजार चाहिँ यही लेभलबाट चाहिँ माथितिर जान्छ अथवा पुनः केही तलतिर जान्छ, त्यो हामी हेर्दै जानेछौँ। अहिले इन्टरनल रूपमा चाहिँ बजार एक लेभलमा राइज गरेर मार्केट कुन अवस्थामा छ भन्दा पहिलो प्रायोरिटी हामीले दिने भनेको यसरी बजारले चाहिँ अगाडिको लोभन्दा माथिबाटै फर्केको छ, अगाडिको हाईलाई पार गरेर माथि आइरहेछ। सो पहिलो एनालाइसिस भनेको प्राइमरी रूपमा हामीले हेर्ने यसरी हो आवरली टाइम फ्रेममा। र बजारले एकैचोटि पार गर्न सकेको छैन, मार्केट केही यहाँबाट माथि गयो, केही करेक्सन दिएर अहिले फेरि माथि जाने प्रयास गरिरहेको छ। सो अब बजारले चाहिँ यसरी माथितिर गयो भने यो हाईलाई पार गर्दै माथि गयो भने नयाँ टार्गेट चाहिँ सेट गर्न सकिने कुराहरू हामी बुझ्न सक्छौँ। र तल जानको लागि चाहिँ अब 2708 भन्दा तल नगएसम्म बजारको माथितिरको चान्सेस पनि हामी कुरेर बस्नेछौँ। र जुन अन्तिममा बनेको आज बनेको क्यान्डल्सहरू हामी हेर्ने भने सुरुमा जुन एउटा बुलिस क्यान्डल बन्यो, त्यसपछि चाहिँ मार्केट दुईवटा क्यान्डल साइडवेज बसेको देखिन्छ र अन्तिम क्यान्डल केही तल झर्न खोजे पनि अन्तिममा माथि नै गएर बन्द भएको छ। सो लास्ट क्यान्डलको इफेक्ट हेर्दा बजार चाहिँ फेरि केही माथितिर जाने हो कि यहीँबाट माथि कन्टिन्यू गर्छ कि भन्ने खालको अन्तिम क्यान्डल हेरेर चाहिँ केही प्रेडिक्सन गर्न सकिन्छ। ओभरअलमा चाहिँ अब बजार यो हाईलाई पार गर्दै माथितिर गयो भने चाहिँ मार्केटको लागि चाहिँ एउटा सबै एङ्गलबाट चाहिँ एउटा बुलिसको लागि चाहिँ पुनः नयाँ टार्गेटको लागि चाहिँ तयारी गर्न सकिन्छ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा पटक पटक सेयर गरेको कुरा हो, यो एउटा सप्लाई जोनमा चाहिँ मार्केट छ भनेर त्यही सप्लाईबाट चाहिँ मार्केट दुईवटा क्यान्डल चाहिँ एउटा रिजेक्सन खायो, अर्को क्यान्डल तलतिर झरेको थियो र यो सेलिङ क्यान्डल चाहिँ भ्यालिड भएको छ भन्ने कुरा हिजोको दिनमा चाहिँ सेयर गरेको थिएँ। तर हिजोको क्यान्डल तलबाट चाहिँ रिजेक्सन खाएर माथितिर फर्केको हुनाले आजको क्यान्डल चाहिँ केही माथितिर गएको थियो, तर अगाडिको सप्लाईलाई चाहिँ बजारले अझै पनि कन्ज्युम गर्न सकेको छैन। मार्केट स्टिल ट्याक्कै त्यही सप्लाईमा चाहिँ अझै पनि अड्किएको छ। सो जबसम्म मार्केटले यो पार गर्दैन 2788लाई, तबसम्म मार्केटको चान्सेस चाहिँ साइडवेज खेल्ने अथवा केही करेक्सन जान सक्ने अवस्थामा रहन्छ भने 2788 पार गरेर माथितिर लाग्यो भने चाहिँ बजारको लागि अगाडि पनि सेयर गरेको कुरा हो, लगभग लगभग 2950देखि 3050सम्मको टार्गेट चाहिँ सेट गर्न सकिन्छ। यो बिचमा केही माइनर करेक्सन दिन सक्ने अलग कुरा, ओभरअल टार्गेट चाहिँ अलिकति ठुलो हुन्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। र अहिले बजार चाहिँ आजको क्यान्डल एनालाइसिस गर्ने हो भने आजको क्यान्डल चाहिँ एउटा सप्लाई जोनबाट फेरि पनि माथिबाट प्राइस रिजेक्सन भएर तल नै आएको छ, हिजोको क्यान्डल भन्दा पनि तल आएर बन्द गरेको छ। सो यो चाहिँ त्यति राम्रो कुरा होइन। अब भोलिको मार्केट कसरी रिएक्ट गर्छ, यसमा रिएक्सन मात्र दिएको हो अथवा योबाट इफेक्ट आउने हो, त्यो कुराहरू हेरेर भोलिको मार्केट हेरेर एनालाइसिस गर्नु राम्रो हुनसक्छ। ओभरअलमा चाहिँ यदि बजारले तलतिर आउँछ भने पनि जुन हिजोको जुन यो क्यान्डल छ, जबसम्म हिजोको क्यान्डललाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केटको चान्सेस चाहिँ केही माथितिर जान सक्ने, यहाँबाट तल आए पनि फेरि यसरी चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले, यसरी तल आए पनि फेरि यसरी माथितिर जान्छ कि भन्ने हिसाबले पनि हेर्न सकिन्छ। सो पहिलो कुरा चाहिँ बजारमा अहिले रफली हामीले हेर्न सक्ने कुरा चाहिँ पटक पटक एउटै लेभलमा खेलिरहेपछि यो लेभल कमजोर भएको हुनसक्छ, अब यसलाई ब्रेक गर्छ कि भन्ने हिसाबले प्राइमरीली चाहिँ हामी त्यसरी हेर्न सक्छौँ। कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर कारोबार गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ कन्क्लुजनतर्फ। ओके, आजको डेली क्यान्डल एउटा सप्लाईमा गएर चाहिँ रोकिएको छ, माथि गएको बजार केही तल आएर चाहिँ क्लोज गरेको छ। अब भोलिको मार्केट कसरी इनिसिएट हुन्छ त्यो हेरेर आफ्नो ट्रेडिङ स्ट्राटेजीहरू बिल्ड गर्न राम्रो हुनसक्छ। ओभरअलमा बजार चाहिँ क्यान्डल चाहिँ एउटै लेभलमा सप्लाई जोनमा चाहिँ गएर खेलिरहेको छ। अब यो पटक पटक एउटै लेभलमा बजार आएपछि त्यसलाई पार गर्छ कि भनेर चाहिँ प्राइमरीली त्यसरी हेर्न सकिन्छ भन्ने कुरा हो। त्यस्तै आवरली टाइम फ्रेममा अन्तिम क्यान्डल हेर्दा केही पोजिटिभ इन्डिकेसन देखिन्छ। ओभरअल यो अगाडिको हाईको लेभलमा यो hourly time frame same scenario खेलिरहेको छ। आवरली टाइम फ्रेममा अगाडिको हाईभन्दा माथितिर गइसकेको हुनाले बजार यो हाईलाई तोडेर माथि जान्छ कि भन्ने चाहिँ हामी यहाँ हेर्न सक्छौँ, यसलाई तोडेर माथि जान सक्छ भनेर। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट साइडवेज छ र बजार एक लेभलमा राइज गरिसकेपछि एउटा केही करेक्सन नर्मल करेक्सनमा गएको माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। इन्टर्नल स्ट्रक्चरमा चाहिँ मार्केटको मुभ पोजिटिभ देखिन्छ, एउटा हाईलाई पार गरेर माथि माथि गयो, फेरि तल आएर अब यो हाईभन्दा माथि जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। र यदि लोवर टाइम फ्रेम हेर्ने भने फुल्ली एउटै लेभलमा मार्केट तल माथि तल माथि गरिरहेको छ, एउटा साइडवेज मार्केट छ। अब भोलि यदि सुरुवाती चरणमै बजार माथितिर लाग्छ भने यो हाईलाई पार गर्न सक्ने चान्सेस चाहिँ एकदम भेरी हाई चान्सेस चाहिँ रहन्छ कि भनेर हेर्न सकिन्छ। ओभरअलमा एउटा सप्लाई जोनमा मार्केट छ। अब यो सप्लाईलाई कन्ज्युम गर्यो भने चाहिँ बजार अलिकति ठुलो टार्गेटलाई माथि जान्छ कि भनेर हेर्न सकिन्छ। तल आउँछ भने पनि जबसम्म हिजोको क्यान्डललाई ब्रेक गर्दैन तबसम्म चाहिँ एउटा तलतिरको टार्गेट चाहिँ सेट गर्न चाहिँ कठिन हुन्छ। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।